नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल एमाजोन वर्ल्डमा। आज हामी कुरा गर्न गइरहेछौँ हाम्रा नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाको बारेमा। उनी हालै पढ्नलाई अमेरिका उडेका छन्। नेपाली काङ्ग्रेसका युवा नेता गगन थापा अध्ययनका लागि भन्दै अमेरिका उड्नु भएको छ। उहाँ 2 साताका लागि अमेरिका जानुभएको बताइएको छ। हार्वर्ड विश्वविद्यालयमा अध्ययनका लागि आवेदन दिनुभएका थापाको आवेदन विश्वविद्यालयले स्वीकृत गरेको छ। विश्वविद्यालयमा पढ्न आवेदन स्वीकृत भएपछि 2 सातामा सो अध्ययनको समयावधि सकिने नेता थापाले जानकारी दिनुभएको छ। उहाँलाई विश्वविद्यालयले अघिल्लो वर्षका लागि नै छात्रवृत्ति प्रदान गरेको थियो, तर त्यसबेला नेपालमा भर्खरै निर्वाचन सकिएर नयाँ सरकार बन्ने तर्खर भइरहेकाले जानु भएन। यद्यपि नेता थापाले व्यक्तिगत कारणले अघिल्लो वर्ष जान नपाएको बताउनुभयो। 2 साताको छोटो अवधिमै अध्ययन सकेर नेता थापा चैत 30 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। अब हामी सोझा साझा जनता यदि उहाँको जति पढेको भए हामी त्यत्रो ठुलो ठाउँमा जान सक्ने थिएन होला सायद, तर उहाँ एक नेताको हैसियतले र एकजना जित्नुभएको कार्यकर्ताको हुनाले सरकारको पैसा, देशको पैसाबाट उहाँ जानुभएको होला सायद। आफ्नो पैसा त यसमा उहाँको 1 रुपियाँ पनि लागेको छैन, देशकै पैसा, हामी नै सोझा साझा जनताकै पैसाले जाने, हिँड्ने, डुल्ने, घुम्ने, पढ्ने, मोज गर्ने, यस्तै हो। अब के गर्ने देशको हालत। हस् त, धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु धन्यवाद। नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल एमाजोन वर्ल्डमा। आज हामी कुरा गर्न गइरहेछौँ हाम्रा नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाको बारेमा। उनी